छाजालो नमस्ते सम्पूर्णमा, म मिलन गुरुङ। यति बेला यहाँहरूलाई एउटा सामान्य जानकारी दिने प्रयासमा छु। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1, साबिकको पार्चे गाविस वडा नम्बर 7, धप्रङथर, माफुथरमा यो बन्दै गरेको जुन यो माफुथरको छेउमा रहेको जुन यो स्थानलाई, यो स्थललाई गुरुङ भाषामा अथवा जुजुबाजेहरूले राखेको नाम रिसफुला भनिन्छ। र यो रिसफुला भन्ने ठाउँमा यहाँनिर कोइबुधी निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यो गुरुङहरूको पेतालुता अथवा संस्कार संस्कृति अनुसार एउटा नभई नहुने जुन यो घर हो, यो पाठशाला हो, जुन गुरुङ पुरोहितहरूले जुन पच्यु चिबाहरू, पच्यु लौरी बनपोलामा चिबाहरूले यो जुन कोइबु भन्ने ठाउँमा आफ्नो जुन ज्ञान कुराहरू चाहिँ यो कोइबुधीमा आएर सिक्ने र सिकाउने गर्ने भएको हुनाले जुन यो स्थललाई अथवा स्थानलाई अथवा जुन यो बन्दै गरेको यो निर्माणाधीन यो कोइबुधीलाई चाहिँ नामाकरण यसरी राखिएको भन्ने बुझिन्छ। र यो कोइबुधी आफैमा एकदमै सुन्दर अनि गुरुङहरूको एउटा चिनारी पनि हो, जुन विश्व सामु गुरुङहरूलाई चिनाउनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका यो कोइबुधीले पनि खेल्दछ र खेलिरहेको छ। यो कोइबुधी तोमोहरूको एकदमै महत्त्वपूर्ण अनि नभई नहुने चिज हो। जुन यो कोइबुधी यहाँनिर यो रिसफुला भन्ने ठाउँमा निर्माण हुने कार्य एकदमै तीव्र गतिमा निरन्तर रूपमा काम जारी छ। र यो निर्माण भन्ने बित्तिकै यो निर्माण यत्तिकै हुँदैन र निर्माण गर्नको निम्ति पहिला त विभिन्न किसिमको सरसल्लाहहरू र जग्गाहरूको छनौटदेखि लिएर आर्थिक तथा भौतिक पूर्वाधारहरू सबै कुरा समावेश अथवा मिल्नु पर्यो, जुट्नु पर्यो। त्यसको निम्ति जुन अहिले यो निर्माण कार्यलाई चाहिँ अहिले सुचारू गर्नको निम्ति जुन गुरुङहरूको अथवा गुरुङ दाजुभाइ दिदीबहिनीहरू जुन देश विदेशमा रहनुभएका सम्पूर्णले जुन यो चिली क्होइबो धिं निर्माणको लागि अत्याधिक मात्रामा भारी रकमले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनकारीहरूलाई म यो भिडियो मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो ठाउँमा बन्दै गरेको क्होइबो धिंको नामाकरण यसरी राखिएको छ, चिली क्होइबो धिं नामाकरण राखिएको छ। यो चिली क्होइबो धिं नामाकरण कसरी राखियो, किन राखियो भन्ने कुरा यो एकदमै विस्तृत रूपमा जानकारीको लागि हामीले सम्बन्धित व्यक्तिलाई नै भेटेर अन्तर्क्रिया गर्दा अझ सबै कुराहरू जान्न सकिन्छ, बुझ्न सकिन्छ। र यो क्होइबो धिं निर्माणका लागि बालकदेखि लिएर वृद्धसम्मका सम्पूर्ण महानुभावहरू खटिराख्नु भएको छ, दिनरात खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ। र यो क्होइबो धिंलाई राम्रो र एउटा नमुना क्होइबो धिं बनाउनको निम्ति सम्पूर्ण सिक्लेसवासी लागि परिरहेको छ। र यो जुन रिसफुलामा बन्दै गरेको यो कोइबुधुङ रिसफुलामा नै किन भन्ने सन्दर्भमा रिसफुलाबाट जुन चारै दिशा चारै कुना एकदमै छर्लङ्ग स्पष्ट देखिने भएको र यो ठाउँ एकदमै कोइबुको लागि अति उपयोगी ठाउँ भएको हुनाले हाम्रा पजु विज्ञहरू र बुद्धिजीवी भद्रभलात्मीहरूको जुन सल्लाह अनुसार यो जग्गा छनौट गरिएको हो। र यो रिसफुलाबाट चाहिँ मादी नदी सलल बगेको, माथि हिमाल टिलिक्क टल्केको, पोखरा भेली माथि हेउरा सिमी भूमि सिरानमा राखी बनेको अथवा भएको हुनाले यो ठाउँलाई सम्पूर्ण सिग्लेसका बुद्धिजीवीहरूले यो ठाउँलाई सेलेक्ट गरेको छ, रोजेको छ र रोजे मुताबिक यहाँनिर काम एकदमै राम्रो र सरल तरिकाले हुँदै गरेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला सम्पूर्ण युवा जमात एकदम सक्रिय भएर आफ्नो जुन पेतालुता अथवा कोइबुधी निर्माणको निम्ति एकजुट भई अगाडि बढिरहेको छ। त्यसको निम्ति सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।